2 करोडको डिमान्ड, 20 लाखको सहमति, पैसा नपाउँदा श्रीमानले बेइज्जत गरेको रश्मिको दावी।
कसरी मलाई नराम्रो बनाउन सक्नुहुन्छ? हजुरहरूलाई के थाहा छ मेरो लाइफको बारेमा? रियालिटी के भइरहेको छ?
दर्शकवृन्द, अमेरिकामा रहेकी रश्मि पनेरुले आफ्ना श्रीमान योगेन्द्र भाटले लगाएको पाकिस्तानी नागरिकसँग लिभिङ टुगेदरमा रहेको आरोपको प्रतिवाद गरेकी छन्।
लिभिङ टुगेदरमा बसिरहेको छु, त्यो पाकिस्तानी केटासँग अपार्टमेन्टमा बसिरहेको छ भन्ने कुरा छ, जो कुरा सत्य होइन।
उनले आफू कुनै पनि पुरुषसँग लिभिङ टुगेदरमा नरहेको स्पष्ट पार्दै पाकिस्तानी नागरिक केवल एक सहयोगी साथी मात्र भएको दावी गरेकी छन्। आफू सानो अपार्टमेन्टमा एक्लै बसेर दुःख गरिरहेको बताउँदै उनले आरोप प्रमाणित गर्न चुनौती समेत दिएकी छन्। रश्मिका अनुसार यो विवादको मुख्य कारण आर्थिक बार्गेनिङ हो। सुरुमा श्रीमानले 2 करोड रुपियाँ माग गरेको र 20 लाख दिने सहमति भएको भए तापनि तुरुन्तै पैसा दिन नसक्दा आफ्नो बेइज्जत गरेको उनले बताएकी छन्। श्रीमानले डिभोर्स नदिएर आफूलाई लगातार मानसिक तनाव दिइरहेको रश्मिको गुनासो छ।